साथीहरू, अब चाहिँ म घिरौला लिन आँटेको। राम्रो रहेछ घिरौला चाहिँ, घिरौला लिनु पर्यो। कति रुपियाँ किलो? मिठो। यो त नानीको गुको लेन्डा जस्तै छ त हौ। नखाने अरे, नखाइ हामीलाई बाल, हामी खान्छौँ नि मोमो लगेर टक्कसँगले, होइन? हेलो, कति क्युट के। साथीहरू नमस्ते, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई आज मेरो न्यू डे न्यू भ्लगमा। र साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला र म चाहिँ हल्का बिरामी छु र मेरो बाबु पनि बिरामी छ है। हजुरहरूको सबैजना सन्चै हुनुहुन्छ होला र आज पनि मेरो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ भन्दै आजको यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु। र सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्नु होला भन्दै अनि आज चाहिँ म यसो हल्का बाहिर पनि जानुपर्ने छ। अनि त्यसपछि पानी पनि परिरहेको छ है, दिनदिनै यतातिर पानी परिरहेको छ। अनि म चाहिँ अहिले यसो हल्का सामानहरू पनि सकिराखेको छ। अनि यसो हल्का सामानहरू पनि लिएर आउनु पऱ्यो। अनि खाजाको लागि यसो मोमोहरू पनि लिएर आउनु पऱ्यो भनेर बाहिर निक्लिन आँटेको छु। बेसी के के हुन्छ हजुरहरूलाई देखाउँछु है। साथीहरू अहिले चाहिँ म छाता ओढेर टक्क लगाएर जाँदैछु। त्यत्रो ठुलो पानी चाहिँ परेको छैन, अलिअलि परिरहेको छ। कस्तो राम्रो फुल हौ, कस्तो राम्रो फुल रहेछ क्या यहाँनिर। अनि यस्तै छ होइन, खासै सन्चो पनि छैन मलाई, त्यही पनि अब यस्तो भिडियो बनाउन नै सक्ने ताकत नै छैन क्या मेरो। र पनि यसो हल्का अब बनाउन त बाहिर निक्लेको बेला भनेर चाहिँ बनाउँदैछु होइन। सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला। साथीहरू मैले चाहिँ मोमो चाहिँ बनाउन दिइराखेर आएको छु होइन। छिटो हुन्छ नि त अहिले म त्यहाँ पुग्दाखेरि मोमो चाहिँ बनिसक्छ। अनि म मोमो चाहिँ लिएर जानेछु। अहिले चाहिँ म उता पारी जानुपर्ने छ तेल लिनको लागि। साथीहरू अहिले चाहिँ म यहाँ तेल अनि त्यसपछि चिउरा लिएर चाहिँ अब जाँदैछु। अब मोमो पनि मेरो रेडी भयो होला, अब लिएर जान्छु म। तरकारी पनि लिन जानु छ। चाहिँ म यहाँ तरकारी लिन आएको। तरकारी पनि केही छैन भन्दा पनि यत्रो धेरै तरकारी छ, आफूलाई चाहिँ केही मन पर्दैन। यहाँ घिरौला छ, कागती के अरे करेला, घिरौला, कोपी सबै छ, मनै पर्दैन केही पनि। के चाहिँ लाने होला। सो साथीहरू अब चाहिँ म घिरौला लिन आँटेको। राम्रो रहेछ घिरौला चाहिँ, घिरौला लिनु पर्यो। कति रुपियाँ किलो? साथीहरू नि अहिले चाहिँ हामी मोमो पनि लिएर आइसक्यौँ होइन, सबै सामानहरू लिएर आइसकेँ म। यस्तै छ। हेलो, कति क्युट के। अनि मेरो बुढो चाहिँ चटपटे खाने अरे है। अनि त्यसपछि उहाँलाई चाहिँ मोमो नखाने अरे, नखाइ हामीलाई बाल, हामी खान्छौँ नि मोमो लगेर टक्कसँगले होइन। होइन भाइ, के कसो हौ कुरा। अनि हामी चट्ट अब मोमो लगेर खान्छौँ। सामानहरू सबै लिएर आइसकेँ। अब चाहिँ म घरमै पुगेर देखाउँछु है। म आइपुगिसकेँ यहाँ। हालत मेरो छोराको के खेल्दैछौ रुन्चे? ज्वरो आएर कस्तो गाह्रो बनाइरहेछ मेरो छोरालाई। एकछिन खेल्छिन्, एकछिनमा फेरि रुन्छिन्। यता हेर सानो, हेर मुखै अँध्यारो बनाएर सानो सानो। सो अब चाहिँ हामी मोमो खान्छौँ। फाइनली अब चाहिँ हामी मोमो खानेवाला छौँ। तिन हात लिएर आएको तिनजनालाई, मेरो बुढो नआउने भनेर ठिकै छ, नखाइ हामी खान्छौँ अब मोमो। यो अचार। सो म चाहिँ अहिले यसो फाल्दैछु टक्क लगाएर मोमो खाँदैछु म पनि। यो त नानीको गुको लेन्डा जस्तै छ त हौ। यो त नानीको गुको लेन्डा जस्तै छ त हौ। कस्तो छ मोमो?
एकदम सही छ, एकदम।
भाइ मिठो छ? मिठो छ? मैले चाहिँ खाएकै छुइनँ है। सो अब म पनि ट्राई गर्छु के कस्तो हुन्छ। मिठो। हेरौँ मेरो छोरा पनि मोमो खाँदैछ। यसरी टुक्रा टुक्रा बनाएर दिएको। बिचरा ज्वरो आएर केही पनि खाएको छैन नि त। अनि अब उसले यो खान खोजिरहेछ, अब यो पनि खुवाउनु त नहुने थियो होला, तैपनि मैले खुवाइदिएको छ उसलाई। केही पनि खाएको छैन। अब केही नखाएपछि त उनीहरूलाई पनि त एकदम कमजोरी हुन्छ नि त।
केही पनि खाएको छैन, 2 दिन भइसक्यो होइन। यही मोमो भए पनि खुवाइदिएको क्या, बरु खाओस् जे होला भनेर मैले चाहिँ खुवाइदिएँ, अलिअलि खाँदैछ होइन। सानो लडिन्छ है, के गरेको हो त्यस्तो आमा, ल ल खाऊ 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 खाऊ। म खानुभन्दा पनि होइन भर्सक कसले खाइदियो भने चाहिँ आफूलाई आनन्द हुँदो रहेछ कि। अहिले त आमा भइसकेपछि चाहिँ होइन, आफ्नो छोराछोरी बिरामी हुँदा अनि उनीहरूले के भयो अनि उनीहरूले खानाहरू नखाँदा चाहिँ कस्तो हुने रहेछ क्या बेग्लै है। त्यो कस्तो कस्तो हुन्छ क्या, आफूले मात्रै खाँदाखेरि आफ्नो बच्चाले चाहिँ अब केही नखाँदाखेरि कस्तो हुने के है, कस्तो टेन्सन हुने, आफ्नो बच्चाले पनि केही खाइदियो जस्तो खाइदियो पनि हुन्थ्यो नि जस्तो हुने। अझ यो फेरि बिरामी भयो भने एकदम केही नै खाँदैन क्या, एकदम झगडा गरिराख्ने त्यस्तो गर्छ है। त्यस्तै छ साथीहरू। तिमीहरूको गेमको साउन्ड चाहिँ अलिक सानो बनाऊ ल।
मैले त गेमको साउन्डै त निकालेँ।
होइन सानो, ल ल मेरो छोराले चाहिँ मजाले खाइन है ल। के छ हो त, ठाडो बनाइदिउँ न। ल एकदम मिठो, मोमो नखाएको पनि धेरै भएको थियो, एकदम मिठो भएको छ। के गर्नु ल ल ल अझै खाने अरे एउटा, कस्तो पछाडिबाट तरिदिएर क्या। अँ सानो यति खाऊ अनि नखाउ न त अनि। ल उसले नि एउटा चाहिँ खायो है मोमो। सो अब चाहिँ म पनि खाँदैछु, खाइसक्नु आँटिसक्यो। अहिले खाने अब त
ओइ
खोर्सानी हालेको मात्रै छ, अझै खाने भन्छ यसले त। आमा अझै खाने अरे, खोर्सानी हालेको मात्रै छ। ल्याइदिउँ त्यहाँ न, ल्याइदिउँ भन्दा भनिरहेको छु। जा त गएर ल्याइदिऊ है छिटो खाएर।
के मोमो?
एउटा खाने उयो हेर न त्यहाँ एउटा खाइसकिसक्यो अघि नै।
हो सार्दे, बच्चालाई धेरै दिनु हुँदैन।
होइन अनि केही खाँदैन, मोमो खान्छ जस्तो छ नि त।
मोमो दिनु हुँदैन क्या केटाकेटीले।
के खान्छौ? माम खान्छौ? यहाँ हेर्न, ओए माया गर त, माया गर, माया गर मोमोलाई, माया गर। कुशल, कुशल बेबी, एकछिन समात मोबाइल पानी खान्छ। अरे कस्तो साथीहरू हामीले चाहिँ मोमो पनि खाइसक्यौँ होइन। त्यस्तै छ। हाम्रो भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। के कस्तो लाग्छ होइन, आगामी दिन आगामी कस्तो भन्न नआएको पिरो पनि भयो क्या। आउँदो दिनमा कस्तो कस्तो भिडियोहरू लिएर आउनु भनेर हजुरहरूले सल्लाह पनि दिनु होला। र आज चाहिँ यस्तै नै भयो मेरो भिडियो। धेरै राम्रो त बनाउन सकिनँ होला र मलाई सन्चो पनि त्यति धेरै छैन, बाबुलाई पनि धेरै सन्चो छैन है, बिरामी छ ऊ, एकैछिन छिनमा रुने, एकछिनमै यस्तो भइरहेको छ है। अब अर्को भिडियोमा भेटौँ ल भन्दै आज चाहिँ यति नै अहिलेको लागि चाहिँ भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भन्दै अहिलेको लागि चाहिँ bye bye, love you all.